दर्शकवृन्द नमस्कार। यति बेला हामी सर्वोच्च अदालत अगाडि आएका छौँ र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यति बेला सर्वोच्च अदालत जलेर तहस नहस भएको छ। सडकभरि चाहिँ सेना परिचालन गरेको छ र तपाईँले जुन गाडी देखिराख्नु भएको छ यो गाडी चाहिँ अहिले यहाँ सडकभरि चाहिँ देखिराखेको चाहिँ हामी छौँ। बाइकहरू राखिएको थियो, यी सबै बाइकहरू चाहिँ जलेर खरानी भएका छन्। 100 वर्षभन्दा लामो इतिहास बोकेको राणाको पालामा बनेको यो एउटा जिउँदो इतिहास र यहाँ बाहिर भएका जति पनि संरचनाहरू थिए, जति पनि बाइकहरू थिए, गाडीहरू थिए, सबै चिजहरू चाहिँ जलेर यति बेला ध्वस्त भएको अवस्था रहेको छ। र जेनजी पुस्ताले गरेको यो आन्दोलनमा चाहिँ सर्वोच्च अदालत मात्रै नभइकन सिंहदरबार वरिपरि रहेका बस्तीहरू, कर्मचारी सङ्गठन, बार एसोसिएसन लगायतका धेरै संरचनाहरू चाहिँ यति बेला जलेर खरानी भएको अवस्था रहेको छ भने तपाईँले पछाडि देखिराख्नु भएको छ सर्वोच्च अदालत अहिलेसम्म पनि जलिराखेको छ। सर्वोच्च अदालतबाट अहिलेसम्म पनि धुवाँ निस्किराखेको अवस्था रहेको छ र म तपाईँलाई सरसर्ती देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ धेरै बाइक र गाडीहरू चाहिँ भएको हुन सक्ने भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। यद्यपि यहाँ भएका जति पनि साधनहरू थिए ती साधनहरू पनि सबै जलेर नष्ट भएका छन् र त्यता तपाईँले देख्न सक्नुहुनेछ त्यो एरियामा पनि भएका जति पनि संरचनाहरू थिए ती सबै संरचनाहरू चाहिँ यति बेला जलेर नष्ट भएका छन्, डढेका छन्। यहाँ भएका जति पनि बाइकहरू थिए, जति पनि कागजपत्रहरू थिए, जति पनि नेपाललाई चाहिने जति पनि यहाँ चिजहरू थिए, कागजहरू थिए, यी सबै चाहिँ जलेर खरानी भएका छन् र अहिलेसम्म पनि यहाँबाट चाहिँ धुवाँ निस्किराखेको अवस्था रहेको छ। र तपाईँले देख्न सक्नुहुनेछ अहिले पनि धुवाँ नियन्त्रण गरिराख्नु भएको छ। सायद यहीँकै कर्मचारी हुन सक्छन् र तपाईँले देखिराख्नु भएको छ यहाँ जति पनि संरचनाहरू थिए, जति पनि गाडीहरू थिए, यी सबै चाहिँ जलेर अहिले नष्ट भइसकेका छन्। सबै काम लाग्ने चिजहरू थिए होला, कति धेरै इम्पोर्टेन्ट कागजातहरू थिए यहाँ, तर यी सबै कागजातहरू चाहिँ यति बेला जलेर खरानी भइसकेका छन्। जेनजी पुस्ताले हरेक चिजहरू त गर्यो, तर यसरी हामीलाई चाहिने भौतिक संरचनाहरू जलाउनु भनेको चाहिँ एकदमै धेरै निन्दनीय छ। र तपाईँले देख्न सक्नुहुनेछ यति बेला पानी हालेर निभाइराख्नु भएको छ, जुन दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यति बेला यहाँ भएका जति पनि संरचनाहरू थिए यी सबै संरचनाहरू चाहिँ जलिरहेका छन्। हिजो लागेको आगो अहिलेसम्म पनि नियन्त्रणमा आइसकेको अवस्था छैन। र यहाँनिर हामीले एउटा बचेको हुलाक काउन्टर सर्वोच्च अदालत काठमाडौँ यही मात्र देख्न सक्छौँ, यति चाहिँ बचेको छ। यद्यपि यहाँ भएका हरेक संरचनाहरू चाहिँ यति बेला जलेर नष्ट भइसकेका छन् र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ यहाँ सर्वोच्च अदालत अगाडि भएका जति पनि संरचनाहरू थिए यी सबै संरचनाहरू चाहिँ यति बेला जलिसकेका छन्, नष्ट भइसकेका छन्। यहाँ धेरै गाडीहरू चाहिँ जलेका छन् र यता देख्न सक्नुहुनेछ यता चाहिँ आगो नियन्त्रणमा लगभग लगभग आइसकेको छ, तर संरचना केही पनि बाँकी छैन। यो देख्दा साह्रै नै मन दुख्छ दर्शकवृन्द। हामीलाई चाहिने संरचनाहरू चाहिँ सबै ध्वस्त भएका छन् र यहाँनिर चाहिँ मुद्दा फाट रहेको थियो, हामीले देख्न सक्छौँ। यो मुद्दा फाटमा भएको जति पनि कागजातहरू थिए तपाईँले देख्न सक्नुहुनेछ, सबै कागजातहरू चाहिँ यति बेला जलेर खरानी भएका छन्। कागजका थुप्रो लागेको छ, खरानी भएका छन् सबै कागजातहरू। कति धेरै इम्पोर्टेन्ट फाइलहरू रहेको थियो या कति धेरै कैदीहरूको यहाँ चाहिँ फाइलहरू चाहिँ फाइलिङ गरेर राखिएको थियो, ती सबै फाइलहरू चाहिँ यति बेला जलेर नष्ट भएका छन्। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो जल्दै गरेको गाडी चाहिँ हामी देख्न सक्छौँ। यो गाडी पनि सायद सरकारी गाडी नै हुनसक्छ। यो गाडी पनि पूर्ण रूपमा तहस नहस भएको अवस्था रहेको छ र हामी यति बेला सर्वोच्च अदालत एरियामा रहेको यो संरचना हामी तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। गाडी निकाल्न पाउनु भएन?
मेरो आफ्नै हो।
हजुर
हिजो त्यो दरपिस उपरको एउटा निवेदन थियो, त्यो निवेदनमा रिट दर्ता गर्नु भन्ने आदेश थियो।
हजुर
त्यो आदेशको काम सकेपछि निस्किने क्रममा एकजना महिला रमा दाल हुनुहुन्थ्यो, एकजना लेडीलाई मैले एक्लै छोड्न सकिनँ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी पछाडिको बाटो गएर निस्क्यौँ। 6जना लेडिजहरूलाई आर्मीको गढमा लगेर राखेर 6 बजीतिर मात्रै हामी यहाँबाट निस्क्यौँ।
हजुर। हेर्नुहोस् त, आज तपाईँको यो बाइक हो कि स्कुटर हो? यो स्कुटर है, यो चाहिँ पूर्ण रूपमा हजुर जलेर पुरै खरानी नै भएको छ।
स्कुटर हो 5298 प 3191 हो, पुरै भएको छ।
यो देशको यो अवस्था देख्दा त कस्तो भएको छ?
मेरो निजी सम्पत्तिको भन्दा पनि जस उनीहरूको जेनजीको साथ हामीलाई पनि हाम्रो पनि उनीहरूलाई साथ थियो, तर राष्ट्रिय सम्पत्तिहरूको विनाश यो तपाईँहरूले नगरिदिएको भए हुन्थ्यो।
हजुर साथी हो।
किनभने भोलि जो सुकै सत्तामा गए पनि यी संरचनाहरू, यी राज्यका सम्पत्तिहरू वास्तवमा चाहिने हुन्।
हजुर
एबिसी जोसुकै पुगोस्, किनभने हामी त अझ निरीह तल्लो तहका कर्मचारीहरू होइन, अन्तिमसम्म पनि हामी यहाँ कुरिरह्यौँ।
हजुर हो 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 हो
किनभने हामीलाई के थाहा थियो भने सामान्य तहका कर्मचारीप्रति आक्रमण नहोला। अझ अहिलेसम्म 16 वर्षको मेरो जागिरे जीवनमा अदालतमा अहिलेसम्म आक्रमण गरेको अवस्था थिएन र मैले देखेको पनि थिएन।
थिएन थिएन थिएन,
र मलाई विश्वास पनि के थियो भने यो जनताको आस्थाको धरोहरमाथि यस्तो होला भन्ने सोचिएन। र त्यो बेलासम्म कुर्नाले अब यो मेरो सामान्य क्षति त केही होइन, राज्यले यत्रो क्षति बेहोरेको छ भने मलाई वास्तवमा, किनभने सानो तहको कर्मचारी, अब मलाई एक प्रकारले भावनात्मक हिसाबले जोड्नु फरक कुरा हो।
हिसाबले जोडिन्छ
मेरो क्षतिलाई मैले यसलाई सामान्य नै मानेको छु। जुन राज्यको क्षति छ, यी संरचनाहरू राष्ट्रका सम्पदाहरू हुन्, भोलि जोसुकै सरकारमा आउँदाखेरि पनि यी चाहिने चिज हुन्।
चाहिन्छ।
वास्तवमा अब उनीहरूकै चाहना ध्वंस गर्ने थियो वा थिएन त्यो भोलि इतिहासले बताउला। अब घुसपैठ भयो वा के भयो, कहाँसम्म थियो भने हामीले बाहिर लगेर उहाँहरूलाई आन्दोलनकारीलाई पानी समेत पिलायौँ। पानी पिलाउने बेलासम्म उहाँहरूले यहाँ केही गर्नु भएन, नगरेको कुरा।
हजुर
हाम्रो यहीँभित्रको एसपी साहब पनि कमान्डमा खटिनु भएको थियो।
हजुर
उहाँले पानी छ भने ल्याउनुहोस् भन्नुभयो। हामीले हाम्रो कार्यालय अघि बहिनीलाई लगाएर पानी गेटसम्म पनि पुऱ्याएर हामीले पानी पिलाएका हौँ।
हामी 6 बजीसम्म यहीँ नै थियौँ, रोएर बस्नु पऱ्यो सवारी चालकहरूमा होइन।
हजुर हजुर
अब केही गर्नै सकिएन, रोएर बसियो 6 बजीसम्म।
त्यही त त्यही।
अब के गर्ने भन्नु?
तपाईँको कतिवटा संरचना, कतिवटा गाडीहरू यहाँ
हाम्रो त सवारी शाखाको गाडी हाम्रो लगभग थुप्रै श्रीमानहरूको सबै गएको छ, लगभग एउटा बाँकी छ। अनि हामी त मुख दर्शक भयौँ, केही गर्नै सकेनौँ होइन। रुनु बाहेक विकल्प केही भएन, कुनै सुरक्षा आउँछ कि भनेर केही गर्न सकिन्छ, केही उपाय नलागेपछि अनि यहाँनिर आयो हामी।
दाइ? यो जेनजी पुस्ता जेनजी पुस्ता भनियो, सबैले जेनजी पुस्तालाई साथ सपोर्ट पनि गर्नुभयो, तर असाध्यै धेरै अराजक बनेर निस्किनु भयो नि है जेनजी पुस्ता त।
अब यसमा हामीहरू केही बोल्न मिल्दैन, कर्मचारी हो हामी होइन। अब यस्तो नभइदिए हुन्थ्यो होइन।
हुन्थ्यो। हो हो
अब आँखाको आँसु आएको बेलामा अब यो हामी तल्लो स्तरको कर्मचारी हो, हामीले पनि हिजो पानी बाँडेरै बसेका हौँ होइन, सहयोग गरेकै हौँ।
हो हो।
तर यस्तो हुन्छ भनेर कल्पनामा सोचेको पनि थिएन, रोएर बस्यौँ। अब अरू के उपाय नै भएन।
दाइ यो संरचना जल्दै गर्दाखेरि चाहिँ मनभित्र पीडा कतिको हुँदो रहेछ दाइ? हामी पनि रातभरि सुतेका छैनौँ
भित्रभित्र त कति रोइयो कति रोइयो नि, के गर्ने, रोएर के अर्थ भएर। अहिले पनि आँखाबाट आँसु आइरहेछ। अब त्यस्तै हो, कर्ममा यो जे लेखा हुन्छ त्यही जस्तै भयो।
दाइ। हेर्नुहोस् त लगभग
लाइफ देखियो होइन, यस्तो देखिएको थिएन। अहिले पनि म गुहेश्वरीबाट कार्ड देखाएर हात जोडेर हिँड्दै आएको, आफ्नो अड्डाको माया लागेर। अब के गर्नु, त्योभन्दा अर्को विकल्प केही छैन। हामी कुरेर बस्यौँ केही हुन्छ कि भनेर।
दाइ हेर्नुहोस् त 100 वर्षभन्दा पुराना संरचनाहरू चाहिँ जलेर नष्ट बनाइयो दाइ। यो चाहिँ संयोजित रूपमा चाहिँ बनाइएको भनेर पनि धेरैले भन्नुहुन्छ, त्यस्तो लाग्छ कि लाग्दैन दाइ? सामान्य मान्छे
भनेपछि हामी एउटा तल्लोको सवारी शाखाको मान्छे हो, यो बासीमा हामीलाई थाहा भएन होइन, अरूसित गर्नुहोस्।
थाहा भएन है। हुन्छ दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, यहाँ काम गर्ने धेरै कर्मचारीहरूको चाहिँ आँखामा आँसु हामीले देख्न सक्छौँ र मनभरि यति धेरै पीडा बोकेर उहाँहरू चाहिँ आफूले काम गर्ने यो स्थानमा आउनुभएको छ। साँच्चै यो देख्दाखेरि हाम्रो पनि मन रोएको छ र हामी तपाईँलाई सबै चिजहरू चाहिँ देखाउँदै जानेछौँ। यहाँ कति धेरै संरचनाहरू चाहिँ तहस नहस भएका छन्, तपाईँले देख्न सक्नुहुनेछ। सयौँ गाडीहरू चाहिँ यहाँ जलेर नष्ट भएका छन्, जलेर खरानी भएका छन्। सयौँ मोटरसाइकलहरू चाहिँ जलेका छन्, तहस नहस भएका छन्। सयौँ कागजातहरू, लाखौँ कागजातहरू एउटा पनि छैन। तपाईँले देख्न सक्नुहुनेछ यी गाडीहरू चाहिँ पूर्ण रूपमा छेद विच्छेद अवस्थामा छन्। नम्बर प्लेट समेत राम्रोसँग देखिँदैन। यहाँ कैयौँ गाडीहरू थिए, सबै गाडीहरू चाहिँ यति बेला जलिसकेको अवस्था रहेको छ र पानी निभाउन खोज्दा होला सायद यो अवस्था छ र यहाँ चाहिँ अहिले पनि पानी हालिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइ पनि रहेका छौँ। र पछाडिका अलिकति केही संरचना भने चाहिँ बाँकी रहेछ। यद्यपि सिंहदरबारभित्र यत्रो ठुलो संरचना बन्दै थियो, यो संरचनालाई भने चाहिँ केही भएको छ जस्तो लाग्दैन, तर अगाडिको गेट पनि पूर्ण रूपमा छेदविच्छेद भएको छ, जुन दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ र तपाईँले धुवाइरहेको दृश्य देखिराख्नु भएको छ। यो दृश्य चाहिँ सर्वोच्च उच्च अदालत अगाडिको हो र यहाँ पनि अहिलेसम्म धुवाइरहेको अवस्था रहेको छ। कति धेरै संरचनाहरू बन्न बाँकी नै थिए। यी संरचनाहरू पनि पूर्ण रूपमा गएका छन् र धेरै गाडीहरू थिए यहाँ। सवारी साधनहरूको माया लागेर धेरै कर्मचारीहरू यति बेला आइराख्नु भएको छ। आफूले काम गर्ने संस्थाको माया लागेर आँखाभरि आँसु बनाउँदै हामीलाई पीडा व्यक्त गर्नुहुन्छ। पक्कै पनि जेनजी पुस्तालाई हामी सबैले साथ सपोर्ट गरेका थियौँ, तर भोलिको दिनमा सत्तामा जो आए पनि आखिर यो संरचना नयाँ पुस्तालाई पनि चाहिन्थ्यो। यो नसोचिकन जेनजी पुस्ताले यसरी आगोजानी गर्नु सायद त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। यद्यपि यहाँ हामीले यो संरचनाहरू चाहिँ देखाइरहेका छौँ र यो संरचनाहरू पूर्ण रूपमा जलेर नष्ट छन्। धेरै सवारी साधनहरू चाहिँ यहाँनिर जलेका छन् र यो जल्दै गर्दाखेरि हाम्रो पनि मनभित्र एकदमै धेरै पीडा छ, किनभने भोलिको नयाँ पुस्तालाई पनि पक्कै पनि यो संरचनाहरू चाहिँ चाहिन्थ्यो। यो संरचनाहरूले भोलिको नयाँ पुस्तालाई पनि एउटा संस्कारको बाटोमा पक्कै पनि लैजान्थ्यो र देख्न सक्नुहुनेछ यो कार्यालयभित्रबाट अहिले पनि धुवाँ आइरहेका छन्। कति धेरै कागजातहरू थिए, नेपाली हुनुको प्रमाणहरू लगायतका धेरै यावत विषयमा यावत कुराहरूमा छलफल गरेका कागजातहरू, कति धेरैको फाइलहरू थिए, कति धेरै अपराधीहरूको फाइल चाहिँ यहाँ सर्वोच्च अदालतमा चाहिँ थियो र कति धेरै न्याय नपाउनु भएका नेपालीहरू चाहिँ यहाँ यो अदालतमा पनि आउने गर्नुहुन्थ्यो। यद्यपि यो अदालत यति बेला तहस नहस भएको छ र तपाईँले भुइँभरि छरेका कागजहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कागजातहरू चाहिँ कति धेरै चाहिने इम्पोर्टेन्ट कागजातहरू हो। कति धेरै चाहिँ न्याय नपाइसकेपछि चाहिँ यो सर्वोच्च अदालत आउने गर्दछन्। सर्वोच्चले चाहिँ सबै नेपालीहरूलाई न्याय दिनुहुन्छ भन्ने एउटा जुन खालको एउटा ध्येय रहेको थियो त्यो चाहिँ अब रहेन र हामी तपाईँलाई सर्वोच्च अदालत पुरै देखाउनेछौँ। सर्वोच्च अदालतको अवस्था कस्तो भएको छ त्यो हामी पूर्ण रूपमा तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय अगाडि आएका छौँ र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, अहिलेसम्म पनि यो ट्राफिक कार्यालय चाहिँ जलिराखेको अवस्था रहेको छ। अहिले पनि यहाँबाट धुवाँ आइराखेको अवस्था रहेको छ र पछाडि तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ धेरै यहाँ चाहिँ संरचनाहरू चाहिँ सबै तहस नहस भएका छन् र यहाँ हुनुभएका ट्राफिक सरहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ र बचेका यी संरचनाहरूमा चाहिँ अब उहाँहरूले चाहिँ सरसफाइ पनि गरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ ट्राफिक नियन्त्रणको लागि लैजाने यी सवारी साधनहरू पनि पूर्ण रूपमा जलेर नष्ट भएका छन् र यहाँ सयौँभन्दा बढी यहाँ चाहिँ बाइकहरू थिए, गाडीहरू थिए, यी सबै संरचनाहरू चाहिँ यति बेला जलेर नष्ट भएको अवस्थामा हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो देख्दा साँच्चै नै मन एकदमै धेरै भारी भएर आएको छ। यहाँ भएका जति पनि संरचनाहरू थिए, यहाँ भएका जति पनि सवारी साधनहरू थिए, यी सबै सवारी साधनहरू चाहिँ जलेर अन्तत खरानी भएको छ र अहिलेसम्म पनि यहाँबाट धुवाँ आइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यत्र ठुला ठुला गाडीहरू जलेका छन्। दर्शकवृन्द, यहाँ भएका सबै संरचनाहरू चाहिँ जलेका छन् र पछाडि जहाँ पार्किङ रहेको थियो, जहाँ चाहिँ अनाधिकृत रूपमा आएका संरचनाहरूलाई चाहिँ अथवा त्यहाँ भएका यी सवारी साधनहरूलाई राखिन्थ्यो, ती सवारी साधनहरू पनि यति बेला जलेर नष्ट भएको अवस्था रहेको छ। दर्शकवृन्द, यो भावविह्वल माहौल देखाउँदै गर्दा साह्रै नै मन रोएको छ र यति बेला यहाँ ट्राफिक विभागमा पनि नेपाली सेना खटाएको छ र गेटमा तपाईँले देख्न सक्नुहुनेछ यति बेला नेपाली सेना चाहिँ तैनाथ गरिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यहाँ केही पनि संरचनाहरू काम लाग्ने अवस्थामा छैन। धेरै यहाँका सवारी साधनहरू सबै जलेर खरानी भएको छ र यहाँ जति पनि प्रहरीहरूले लगाउने यहाँ कपडाहरू थिए अथवा जे जति सामग्रीहरू थिए, जे जति कागजातहरू थिए, यी सबै चाहिँ जलेर नष्ट भइसकेको अवस्था रहेको छ।
नयाँ कपडा सबै गायब।
दर्शकवृन्द, हामीले पटक पटक भनिराखेका छौँ, हामीले नयाँ व्यक्तित्व, नयाँ नेतृत्व चाहेका थियौँ, हामीले जेनजी पुस्तालाई सपोर्ट पनि गरेका थियौँ, तर यी सबै संरचनाहरू त भोलि आउने नयाँ नेतृत्वलाई पनि चाहिन्छ, यो किन नसोचेको होला भनेर चाहिँ धेरै दर्शकहरूले चाहिँ यति बेला दुःख व्यक्त गरिराख्नु भएको छ। यहाँ आएर लाइभ यो संरचना देख्दा हामीलाई पनि त्यस्तै महसुस भएको छ। जो भोलि नेतृत्वमा आए पनि आखिर यी सबै भौतिक संरचनाहरू त नयाँ पुस्तालाई पनि त चाहिन्थ्यो नि, तर यसरी आगोजानी गर्नु कतिको उचित हो? त्यो सबै चिजहरू चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। यद्यपि यसरी यहाँ आएर चाहिँ यो संरचनाहरू देखाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै एकदमै धेरै भावविह्वल भएका छौँ र यहाँ देख्न सक्नुहुनेछ सयौँको सङ्ख्यामा बाइकहरू राखिएको थियो। यी सबै बाइकहरू चाहिँ जलेर खरानी भएका छन्। यी सबै बाइकहरू चाहिँ अहिले तहस नहस छन् र हामीले सुनेअनुसार भित्र भएका धेरै सामानहरू पनि यति बेला जलेर नष्ट भएका छन्। दर्शकवृन्द, यति बेला हामी सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय अगाडि आएका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यो भवन अहिले पनि जलिराखेको अवस्थामा छ र हिजो जेनजीका युवा समूहहरूले लगाइराख्नु भएको यो आगो पश्चात चाहिँ यति बेला सङ्घीय सचिवालय चाहिँ जलिराखेको अवस्था रहेको छ र छेदविच्छेद अवस्थामा छ अहिले यो सङ्घीय सचिवालय। तपाईँले देख्न सक्नुहुनेछ यहाँ भएका संरचनाहरू चाहिँ पूर्ण रूपमा जलेको छ र तपाईँले घर देखिराख्नु भएको छ। यो घरबाट चाहिँ यति बेला धुवाँ आइराखेको अवस्था छ र सङ्घीय सचिवालय नै जलाइसके पश्चात चाहिँ यति बेला यहाँ काम गर्ने धेरै कर्मचारीहरू चाहिँ सरसफाइमा पनि खटिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ र यो सङ्घीय सचिवालयभित्र धेरै कागजातहरू चाहिँ सुरक्षित थियो होला, यद्यपि अहिले यहाँ पनि आगजानी भएको छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यति बेला हामी सडकको यो अवस्था तपाईँलाई देखाउँदै हिँडिरहेका छौँ। यति बेला सडक पूर्ण रूपमा सुनसान रहेको छ। अति आवश्यक व्यक्तित्व बाहेक सडकमा कमै व्यक्तित्वहरू चाहिँ हिँडिराख्नु भएको छ। तपाईँले अगाडि देख्नु भएको छ जलेर नष्ट भएको सवारी साधनलाई चाहिँ यति बेला नेपाली दाजुभाइहरूले चाहिँ बोकेर साइड लाउँदै हुनुहुन्छ, किनभने यति बेला चाहिँ यो सवारी साधनहरू चाहिँ बिचमा जलाउँदै गर्दाखेरि चाहिँ हिँड्नको लागि अत्यावश्यक सवारी साधनहरूलाई चाहिँ हिँड्नको लागि एकदमै गाह्रो भएको थियो। यद्यपि हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ यी जलेको संरचनालाई पनि साइड लाउँदै हुनुहुन्छ र यस्ता संरचनाहरू दर्शकवृन्द धेरै जलेका छन्, धेरै जलिराखेको अवस्थामा छ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो ठुलो भवन, यो भवन पनि पूर्ण रूपमा जलेर छेदविच्छेद भएको अवस्थामा छ र यसलाई पनि धेरै ढुङ्गा प्रहार गरेर चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई छेदविच्छेद बनाएको छ भने पछाडिबाट यो भवनमा पनि आगो लागेको हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हिजो जेनजीका युवाहरूले जे जस्तो कदम चलाए केही हदसम्म सही भए पनि यो कदमलाई हामीले पूर्ण रूपमा समर्थन भने गर्न सक्दैनौँ, किनभने बनेका संरचनाहरू जति सबै तहस नहस भएका छन्। 100 वर्षभन्दा लामो इतिहास बोकेको राणाको पालामा बनेको यो एउटा जिउँदो इतिहास आज ढलेको छ। दर्शकवृन्द, यो देख्दा साँच्चै नै हामी भावविह्वल भएका छौँ। हाम्रो नेपालको धेरै संरचनाहरू चुच्चे नक्सादेखि लिएर कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका धेरै संरचनाहरू चाहिँ सुरक्षितसँग राखिएको यो सिंहदरबारभित्रको संरचना यति बेला जलिरहेको छ। अहिलेसम्म पनि आगो नियन्त्रणमा लिन सकेको अवस्था छैन र देख्न सक्नुहुनेछ नेपाल आर्मीले यति बेला सरसफाइ गरिराख्नु भएको छ। बाहिरी रूपमा भौतिक संरचनाहरू जले पनि उहाँहरूले चाहिँ यति बेला सरसफाइको काम गरिराख्नु भएको छ। यो गेट, जुन गेटबाट भिआइपीहरूको आगमन हुन्थ्यो, यो गेट, यो भित्रको संरचना, यहाँभित्र भएका कागजातहरू अब केही पनि रहेन। दर्शकवृन्द, सबै कागजातहरू यति बेला जलेर नष्ट भएका छन्। अहिले हामी आफै पनि अभिभावकविहीन भएका छौँ। यो देशमा अहिले न त राष्ट्रपति रहनुभयो, न त प्रधानमन्त्री रहनुभयो, न त कोही रहनुभयो र न त हामी नेपाली भन्ने आधार नै केही रहेको छ। सबै कागजातहरू यति बेला जलेर नष्ट भएका छन्, जुन दृश्य हामी तपाईँलाई सिंहदरबारको मेन गेटबाट देखाइरहेका छौँ।